आमा,
है।
म कलेज जान लाग्यो, मलाई खाजा खाने पैसा देऊ त अलिकति।
खाजा खाने पैसा?
अँ।
मैले तँलाई खाजा खाने पैसा कहाँबाट दिने छोरा, दिँदिनँ।
कस्तो दिँदिनै भनेको, अनि खाजा खानु परेन मैले चाहिँ?
तँलाई कलेज भर्ना गर्ने बेलामा त फोहोरको माउ बाख्रा बेचेर पैसा बुझाएको छु, अनि मसँग कहाँ छ त पैसा?
अनि त्यसो भए म अब सबैले खाजा खाएर बस्छ मजाले, अनि म चाहिँ टुलटुल हेरेर बस्नु तिनीहरूले खाजा खाएको। कलेज भर्ना गर्नु सकेपछि मलाई खाजा खाने पैसा यताउता गर्ने पैसा दिन सक्दैन तिमीले? नसक्ने भए किन मलाई पढाउनु पऱ्यो, किन भर्ना गर्नु पऱ्यो त? अचम्म छ भने।
कमाइ गर्ने तेरो बाउ हो, तेरो बाउ यो संसारमै छैनन्। यो गाउँ घरमा तरकारी लगाएर बेचौँ भने पनि बेच्ने ठाउँ छैन। आम्दानीको बाटो कहाँ छ अरू? के छ भन त?
अब म पढ्दिनँ भन्दा पनि पढ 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 भनेर जबरजस्ती गर्छ। म कमाउन जान्छु नि, म विदेश जान्छु, मलाई पासपोर्ट बनाइदेऊ।
नपढेर हुन्छ त? पासपोर्ट बनाएर विदेश गएर त्यो खाडीमा गएर 2-4 हजार कमाएर ल्याएर के गर्छस्? तेरो भविष्य बन्छ त्यसरी?
चाहिने बेलामा जहिले पनि पैसा माग्यो, पैसा छैन भन्छ, दुनियाँ बिलाउन गरेछ, यहाँ हो गरेछ, कस्तो ठाउँमा म पऱ्यो हौ।
के गर्नु त छोरा, सबै कुरा भाग्यको कुरा हो। अब त यस्तै अभागी रहेछस् त के भन्ने त मैले? मलाई पनि रहर छैन त दुनियाँको अगाडि न्याउरो परेर बस, मसँग पैसा छैन भन्ने भावना होस्, मैले त चाहेको छैन नि। मेरो छोरा पनि सबैको अगाडि अलि ठाँट काट्टै हिँडोस् भन्ने त लागेको छ नि, तर के गर्नु त नि, मसँग पैसै छैन त मैले कहाँबाट ल्याएर दिनु त तँलाई?
दुनियाँले नयाँ नयाँ जुत्ता फेरेर आउँछन्, नयाँ नयाँ कपडा फेरेर आउँछन्, चिटिक्क भएर हिँड्छन्, मन लाग्दो खाएर हिँड्छन्। म चाहिँ सधैँ झुत्रेर झाम्रे बनेर हिँड्नुपर्छ, पढ्दिनँ भन्दा पनि ल्याङ ल्याङ गर्छ। यस्तो अब
रहर होइन सर, बाध्यता हो। बाध्यता पनि बुझ्न खोज्नु, मेरो बाध्यतालाई बुझ्नु।
के बाध्यता बुझ्नु आमा मैले तपाईँको? आमा, मलाई पढाउन सक्नुहुन्न, मेरो खर्च धान्न सक्नुहुन्न भने म बरु पढ्दिनँ।
तँलाई खाजा खानकै लागि मात्रै मैले पैसा दिन नसकेर पढ्दिनँ भनेको होस् भने मेरो अरू उपाय छैन के अरे। यो लैजा, यही बेचेर।
के गर्नुभएको आमा तपाईँले यस्तो? यति साह्रो त नगर्नु न। बरु म हजुरले जे भन्नुहुन्छ त्यही मान्छु। मैले अब हजुरको मुन्द्रो तानेर म खाजा खानु?